नमस्कार, बेलुकीको सत्य तथ्य समाचारमा स्वागत छ। म मन्जिल कन्दङवा। तपाई हामीलाई सत्य तथ्य फेसबुक पेज, satyatathya.com online news portal र सत्य तथ्य युट्युब च्यानल मार्फत एकैसाथ हेर्न सक्नुहुनेछ। सुरु गरौँ सत्य तथ्य बुलेटिनबाट। बुलेटिनमा सबैभन्दा पहिले आजको प्रमुख समाचारहरू। अध्यक्ष लिङ्देनले प्रधानमन्त्री देउवाले कति समयमा देश बनाउन सक्छन् भन्ने प्रश्नको उत्तर दिन नेपाली काङ्ग्रेसका नेताहरूलाई दिए चुनौती। निर्वाचन आयोगमा दर्ता भएका सबै पार्टीहरूले गठबन्धन गरे पनि एमाले चुनाव जित्ने अध्यक्ष ओलीको दावी। सीके राउतका कार्यकर्ताबाट टाउको फुटाइएका जसपा सांसदलाई हेलिकप्टरबाट काठमाडौँ ल्याइयो। रुसको पक्षमा उभियो ब्राजिल, G20बाट रुसलाई नहटाउने ब्राजिलको प्रश्नोक्ति। नेपाली क्रिकेटर सन्दीप बने ओडिआईमा सर्वाधिक छिटो 50 विकेट लिने विश्वको दोस्रो खेलाडी। र मुख्यमन्त्री कप राष्ट्रिय पुरुष भलिबलमा पुलिसलाई हराउँदै आर्मीले उचाल्यो दोस्रो पटक उपाधि। अब समाचार विस्तारमा। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले प्रधानमन्त्री शेरबहादुर देउवाले अबको कति समयमा देश बनाउन सक्छन् भन्ने प्रश्नको उत्तर दिन नेपाली काङ्ग्रेसका नेताहरूलाई चुनौती दिनुभएको छ। आज काठमाडौँमा आयोजित कार्यकर्ता भेला तथा पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै अध्यक्ष लिङ्देनले यस्तो बताउनु भएको हो। उहाँले नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादीले कति समयमा देश बनाउन सक्छन् भन्ने प्रश्नको उत्तर उनीहरूसँग नै नभएको आरोप समेत लगाउनुभयो। उहाँले आगामी निर्वाचनमा भ्रष्ट नेतालाई भोट नदिने हो भने त्यो सजाय खुकुरी र तरबार चलाएको भन्दा ठूलो हुने बताउनुभयो। अध्यक्ष लिङ्देनले 31 वर्षसम्म नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रले नै सरकार चलाइरहेको भन्दै अब पनि उनीहरूलाई नै जिताएर देश बन्छ भन्नु मूर्खता भएको बताउनुभयो। उहाँले आफ्नो पार्टीले 5 वर्ष मात्रै देशको नेतृत्व पाए देशको मुहार फेर्ने गरी काम गर्ने दावी समेत गर्नुभयो। अध्यक्ष लिङ्देनले जनताको हातमा पुनः शक्ति आउन लागेको भन्दै मतरूपी शक्तिलाई उचित सदुपयोग गर्न अनुरोध समेत गर्नुभयो। उहाँले काङ्ग्रेस, एमाले र माओवादीप्रति दक्षित गर्दै साँडेको टाङमुनि बाल्टी थापेर दुध नआउने बताउनुभयो। अध्यक्ष लिङ्देनले मूलधारमा रहेको पार्टीहरूको दिमाग बाँझो भइसकेको भन्दै जति भोट दिए पनि उनीहरूले देश नबनाउने दावी समेत गर्नुभयो।
साँडेले दुध दिएन भनेर साँडेलाई फका फका सुमसुम्या त बाबु भनेर छोरालाई सघाइ मागेर सुमसुम्याउँदा दुध दिन्छ र? दिँदैन। यसले त बदमास गर्यो, एक दुई सिर्कना लाउनु पऱ्यो भने सिर्कना लाए पनि दिँदैन, दाना थपिदिए पनि दिँदैन, किनभने साँडेको धर्म नै दुध दिने होइन। आज यी पार्टीहरू त्यही भए कि यिनीहरूलाई जतिचोटि तपाईँले भोट दिए पनि अब देश बनाउँदैन।
अध्यक्ष लिङ्देनले राप्रपालाई एक पटक सरकारको नेतृत्वको जिम्मा दिएर हेर्न पनि आग्रह गर्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचन आयोगमा दर्ता भएका सबै पार्टीहरूले गठबन्धन गरे पनि एमाले चुनाव जित्ने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित नेकपा एमाले उद्योग व्यवसाय विशेष जिल्ला कमिटिको प्रथम अधिवेशन उद्घाटन समारोहलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले आगामी निर्वाचनमा निर्वाचन आयोगमा दर्ता भएका सबै पार्टीहरू एकमुष्ट रूपमा आए पनि एमाले एक्लैले चुनाव लडेर जित्ने दावी गर्नुभएको हो। उहाँले अन्य पार्टीहरू एमालेसँग डराएर यसका विरुद्धमा लागिरहेको समेत बताउनुभयो। उहाँले सबै पार्टीहरू एकातिर लागे पनि 50% भन्दा बढी नेपाली जनता नेकपा एमालेको साथमा रहेको बताउनुभयो। अध्यक्ष ओलीले प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले गठबन्धन गर्न खोजेको औँल्याउँदै देउवा एमालेको पाखुरा देखेर छक्क परेको टिप्पणी गर्नुभयो। अध्यक्ष ओलीले एमाले राष्ट्रवाद र देशभक्तिको धाराको नेतृत्व गरेको बताउनुभयो। एमाले राष्ट्रिय हितको रक्षा र सम्वर्धन गर्ने धाराको रूपमा रहेको उहाँले स्पष्ट पार्नुभयो। उहाँले सत्तारूढ नेकपा माओवादी केन्द्रले एमसीसीको सन्दर्भमा विदेशीसँग साँठगाँठ गर्ने र जनतालाई छल्ने काम गरेको पनि उल्लेख गर्नुभयो। उहाँले माओवादीलाई नक्कली राष्ट्रवादीको आरोप लगाउनुभयो। अध्यक्ष ओलीले देशमा आर्थिक सम्बन्धी समस्या देखा परेको बताउनुभयो। बैंकहरूसँग ऋण दिने पैसा पनि नभएको उहाँले उल्लेख गर्नुभयो।
आफू नेतृत्वको सरकार हुँदा सयौं विकास निर्माण सम्बन्धी काम गर्न पनि पैसा पुगेको भन्दै उहाँले वर्तमान सरकार आएसँगै पैसा नभएको देखेर अचम्म लागेको टिप्पणी गर्नुभयो। भित्रभित्रै पुँजी पलायन भइरहेको भए पनि त्यसतर्फ सरकारको ध्यान नगएको उहाँले बताउनुभयो। अध्यक्ष ओलीले कृषि र उद्योगको क्षेत्रलाई आधुनिकीकरण गर्नुपर्ने बताउनुभयो। देशलाई आधुनिक, विकसित र उद्यमी बनाउनु पर्नेमा उहाँले जोड दिनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले स्थानीयलाई विकासको जिम्मेवारी दिन आवश्यक रहेको बताउनु भएको छ। आज ललितपुरको भीमसेन मन्दिरको पुनर्निर्माण सम्पन्न भएको अवसरमा आयोजित समारोहमा बोल्दै प्रधानमन्त्री देउवाले स्थानीयहरूलाई नै विकास निर्माणको काम दिनुपर्ने बताउनु भएको हो। उहाँले विकास निर्माणको काम स्थानीय सरकारलाई दिएकोले अधिकांश काम राम्रो र छिटो तथा गुणस्तरीय ढङ्गबाट सम्पन्न भएको पनि बताउनुभयो। प्रधानमन्त्री देउवाले ललितपुर महानगरपालिकामा भएको विकास राष्ट्रिय स्तरमा मात्र नभई अन्तर्राष्ट्रिय स्तरमा समेत नेपाल र नेपालीको परिचय फराकिलो बनाउन सहयोग गर्ने विश्वास लिएको बताउनुभयो। 2072 सालको भूकम्पले भीमसेन मन्दिरमा क्षति पुर्याएको थियो। उक्त मन्दिरको पुनर्निर्माण स्थानीय व्यवसायी र दाताहरूको आर्थिक सहयोगमा भएको हो। पाटन दरबार क्षेत्रमा रहेको भीमसेन मन्दिर पुनर्निर्माणका लागि ललितपुर महानगरपालिकाले पनि आर्थिक सहयोग गरेको थियो। फाइन आर्ट सिटीको नामले चिनिएको ललितपुरको पहिचान यहाँको सम्पदा हुन्। यो मन्दिर झन्डै 300 वर्ष अघि श्रीनिवास मल्लको पालामा निर्माण भएको हो। नेकपा एकीकृत समाजवादी सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले नेकपा एमाले माओवादीसँगको एकीकरणपछि नै सकिएको दावी गर्नुभएको छ। आज काठमाडौँमा आयोजना भएको नेकपा समाजवादी निकट समाजवादी प्रेस सङ्गठन नेपालको केन्द्रीय कमिटी प्रथम विस्तारित बैठकमा बोल्दै पूर्व प्रधानमन्त्री खनालले यस्तो बताउनु भएको हो। उहाँले नेकपा एमाले भनेको इतिहास भएको भन्दै अहिले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा रहेको पार्टी दक्षिणपन्थी अवसरवादको गुट भएको आरोप लगाउनुभयो। पूर्व प्रधानमन्त्री खनालले नयाँ गुटले अहिले पनि देशभर नेकपा एमाले हौँ भनेर भ्रम छर्ने काम गरेको पनि बताउनुभयो। उहाँले नेकपा एमालेमा रहेका नेता तथा कार्यकर्तालाई जनताको साथ दिइरहेको पार्टी नेकपा एकीकृत समाजवादीमा आउन पनि आग्रह गर्नुभयो। उहाँले नेकपा एमाले आगामी चुनावमा 2/3 सिट नभएर 2-3 सिट मात्र ल्याउने दावी गर्नुभयो। पूर्व प्रधानमन्त्री खनालले आफ्नो पार्टी नेपालको इतिहासमै छोटो समयमै राष्ट्रव्यापी बनेको पनि दावी गर्नुभयो। उहाँले नेपालको इतिहासमै 6 महिनाभित्रको समयमा अहिलेसम्म कुनै पार्टीले आफूलाई राष्ट्रव्यापी बनाउन नसकेको पनि बताउनुभयो। पूर्व प्रधानमन्त्री खनालले 6 महिनामा पार्टी राष्ट्रव्यापी बन्नु असाधारण विकास भएको दावी समेत गर्नुभयो। उहाँले अहिले नेपालमा वैचारिक रूपले दक्षिणपन्थी अवसरवाद सबैभन्दा ठूलो अवरोध भएको बताउनुभयो। सर्लाहीको ईश्वरपुरमा भएको दुई पक्षीय झडपमा घाइते जनता समाजवादी पार्टी जसपाका प्रमुख सचेतक तथा सङ्घीय सांसद प्रमोद शाहलाई उपचारका लागि काठमाडौँ लगिएको छ। सिमरिकेयरको हेलिकप्टरबाट थप उपचारका लागि सांसद शाहलाई काठमाडौँ लगिएको सर्लाहीका प्रहरी प्रवक्ता डीएसपी माधव बुढाथोकीले जानकारी दिनुभयो। उहाँका अनुसार झडपमा सांसद शाहको टाउको फुटेको छ। ईश्वरपुर नगरपालिका 6 बयलबासमा दुई पक्षीय भएको झडपमा सांसद शाह र उनलाई बचाउने क्रममा सुरक्षा गार्ड घाइते भएको थियो। सांसद शाहको टाउकोमा गम्भीर चोट लागेको र अत्याधिक रगत बगेकाले काठमाडौँ लगिएको छ। देशको सङ्घीय राजधानी रहेको काठमाडौँमा गगनचुम्बी घरहरू, भवनहरू बन्ने क्रम तीव्र छ। केही वर्ष अघिदेखि होटल तथा अपार्टमेन्टका ठूला र अग्ला संरचना बनेसँगै उपत्यकाको चित्र पनि फेरिएको छ। उपत्यकाको धेरै क्षेत्रमा बस्ती विस्तार हुँदा हरिया फाँटहरू मासिएर आधुनिक सहरमा बदलिएको छ। उपत्यका फैलिने सँगै अग्लिन पनि थालेको छ। बदलिएको काठमाडौँ, अग्लिँदै गरेको उपत्यका सबै अग्लो स्थानबाट देख्न महसुस गर्न सकिन्छ। अग्ला सरकारी भवन, सपिङ कम्प्लेक्स, कर्पोरेट अफिस र होटलहरू निर्माणाधीन छन्। यसै बदलिँदै गरेको काठमाडौँको चित्र र अग्लिँदै गरेको उपत्यकालाई satyatathya.com online news पोर्टलका फोटो पत्रकारले दृश्यमा कैद गरेका छन्। अफगानिस्तानमा छात्रालाई पनि विद्यालयमा अध्ययन अध्यापनको व्यवस्था गर्नुपर्ने माग गर्दै प्रदर्शन गरिएको छ। अफगानिस्तानको राजधानी काबुलमा झन्डै 2 दर्जन महिलाहरूले विद्यालय खोल भन्ने माग गर्दै आज प्रदर्शन गरेका हुन्। विद्यालयमा पढ्न पढाउन पाउनु आफूहरूको आधारभूत अधिकार भएकाले विद्यालय जान पाउने व्यवस्था गर्नुपर्ने प्रदर्शनकारी महिलाहरूको माग छ। अफगानिस्तानमा तत्कालीन तालिबान विद्रोहीले सत्ता कब्जा गरेपछि महिलाहरूलाई अध्ययन अध्यापन तथा रोजगारी लगायतका कार्यमा सहभागी हुन नपाउने घोषणा गरेको थियो। ब्राजिलले रुसलाई G20बाट हटाउन रोक्न स्पष्ट रूपमा अडान राखेको छ।
ब्राजिलका विदेश मन्त्रीले कार्लोस फ्राङ्कले बिहिबारको सिनेट बैठकमा रुसलाई G20बाट हटाउन रोक्न स्पष्ट रूपमा अडान राखेका हुन्। विदेश मन्त्री कार्लोस फ्राङ्कले बैठकमा भन्नुभयो, हामीले विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थामा रुसलाई निष्कासित वा निलम्बन गर्ने पहल गरेको र यसको नतिजा देखेका छौँ। त्यसैले ब्राजिलले बहुपक्षीयता र अन्तर्राष्ट्रिय कानुन अनुसार नै आफ्नो परम्परागत अडानको पक्षमा उभिनेछ र मस्कोलाई हटाउने पहलको विपक्षमा उभिनेछ। नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान सन्दीप लामिछानेले नेपालका लागि एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा 50 विकेट लिने पहिलो खेलाडी बनेका छन्। यस्तै उनी विश्वको सर्वाधिक छिटो 50 विकेट पुरा गर्ने दोस्रो खेलाडी बनेका छन्। सन्दीपले 22 खेलमा 50 विकेट लिएका छन्। यसअघि श्रीलङ्काका अजन्था मेन्डिसले 19 खेलमा 50 विकेट पुरा गर्दै पहिलो खेलाडी बनेका थिए। र धनगढीमा जारी दोस्रो मुख्यमन्त्री कप राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको उपाधि नेपाल आर्मी क्लबले हात पारेको छ। आज भएको फाइनलका खेलमा विभागीय टोली आर्मीले अर्को विभागीय टोली नेपाल प्रहरी क्लबलाई पराजित गर्दै उपाधि हात पारेको हो। आर्मीले प्रहरीलाई 3-1 को सेटले पराजित गर्यो। पहिलो र दोस्रो सेट 25-23 र 25-20 जितेको आर्मीले तेस्रो सेट भने 18-25मा गुमाउनु पुगेको थियो। तर चौथो सेट 25-22ले जित्दै आर्मीले फाइनल जितेको छ। हौस् त, बेलुकीको सत्य तथ्य समाचार यहीँ सकिन्छ। भोलि फेरि देश तथा विदेशको प्रमुख समाचारहरूको साथमा भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। नमस्कार।